म पुरण कुमार लोहार र
বললাম তো, দাম গেলে দাম আসছে বলে তো এবার বলতে কি সব বাজারে লাগতেছে এগুলো।
म former General Secretary, Darjeeling Hill Schedule Caste and Tribe Welfare Organisation, Darjeeling र म 1996 सालमा कालिम्पोङ विधानसभा केन्द्रको बीजेपीको उम्मेदवार भएर खडा भएको मान्छे हुँ, व्यक्ति हुँ। र विशेष के छ भनेदेखिलाई म आज यसरी प्रेस कन्फरेन्स राख्नु परेको कारण चाहिँ विगत सुभाष घिसिङको समयमा दार्जिलिङ गोर्खा हिल काउन्सिल थाप्यो। त्यसमा सिड्युल कास्टलाई, ट्राइबलाई कुनै एज पर एरिया पपुलेसन कुनै एरिया रिजर्भेसन कुनै गरेन, माने that means political उयो दिएन, राइट्स दिएन। र त्यसरी नै सिक्स सेड्युल गरेको थियो सुभाष घिसिङले र वेस्ट बेङ्गाल गभर्मेन्टले त्यसलाई एप्रुभ गरेर पठायो, स्ट्यान्डिङ कमिटीमा पुगेको थियो। त्यस समय हामीले थाहा पायौँ कि त्यहाँनिर पनि तपाईँको ट्राइबललाई राख्यो, जेनरल कास्टलाई राख्यो, माइनोरिटीलाई रिजर्भेसनहरू राख्यो, तर गोर्खा सिड्युल कास्टको लागि राखिएको थिएन। र हामीले सुषमा स्वराजजीलाई धेरैपल्ट रिप्रेजेन्टेटिभ गर्दाखेरि सुषमा स्वराजजीले उयो गर्नुभयो, रिजर्भेसन राख्ने एउटा प्रावधान राखिदिनु भयो। र यो उहाँहरूले सुषमा स्वराजले रेडी गरेको यो डकुमेन्ट छ। यसमा तपाईँको उहाँले उयो स्पेसल्ली सिड्युल कास्टको लागि यहाँनिर भन्नुभएको छ, "The committee further note that from the composition of council that there is no provisions for reservation of scheduled caste. Darjeeling Hill are area have substantial scheduled caste and there is no reason why reservation too should not be provided in council, which is constitutional right." र एउटा संवैधानिक अधिकार हुँदा हुँदै पनि किन चाहिँ सिड्युल कास्टको यो राखिएन? The committee is not convinced by the reply of Ministry of Home Affairs and the SC population is not sufficient to provide reservation of them. र यस्तो प्रकारले झुटा पपुलेसन छैन भनेर चाहिँ होम मिनिस्टरले पठाएको थियो त्यति बेलामा। र the committee therefore recommend the necessary reservation to schedule caste may be provide in the council. र सुषमा स्वराजजीले यसरी रिकमेन्ड गरेर यिनीहरूको पनि रिजर्भेसन हुनुपर्छ भनेर यो पार्लियामेन्ट अफ राज्यसभा यो तपाईँको Six Schedule to the Constitution Amendment Bill 2007, the Constitution 107 Amendment Bill 2007मा यसरी सेन्ट्रल गभर्मेन्टमा पठाएको थियो। हुनसक्छ अहिलेको गभर्मेन्टले सायद यसलाई नै रिभाइभ गर्छ भनेदेखिलाई सुषमा स्वराजजीले जो सिड्युल कास्ट र वुमेनको लागि रिजर्भेसन हुनुपर्छ भनेको छ, त्यस्तै आज हाल उयसमा हुनुपर्छ भन्ने कुरो हाम्रो। र अर्को कुरो विमल गुरुङ नेक्स्ट 2007 र 11को आन्दोलन पछाडि विमल गुरुङले जिटिए थाप्यो। जिटिए थाप्नुभन्दा अगाडि पनि हामीले विभिन्न यिनीहरूलाई, इभेन विमल गुरुङलाई पनि हामीले रिप्रेजेन्ट गरेको थियौँ। उनीहरूले एसुरेन्स दियो, तर हामीलाई जिटिए थापिसक्दाखेरि हामीले थाहा पायौँ हाम्रो कुनै रिजर्भेसन छैन। र पछाडि हामीले करेस्पोन्डिङ उयो गर्दाखेरि नोमिनेट राख्यो। नोमिनेट त स्क्यान्डलिस्टिक, नोमिनेटको त केही पावरै छैन, उनीहरूले राम्रोसँग रिप्रेजेन्ट नै गर्नु सक्दैन सिड्युल कास्ट ट्राइबको। र हामीलाई area demarcation as per population, schedule caste and tribe area demarcation चाहिँ हुनुपर्छ, पोलिटिकल राइट्स पाउनुपर्छ भन्ने चाहिँ हाम्रो यो आउँदो गभर्मेन्टले जो एउटा प्याकेज दिँदैछ हिललाई, बेटर टु जिटिए, त्यसमा चाहिँ सिड्युल कास्ट ट्राइबको वुमनको रिजर्भ सिट हुनुपर्छ। र अहिलेसम्म वेस्ट बेङ्गाल गभर्मेन्टको उयसमा हामीले जति पनि पाइरहेको थियौँ फेसिलिटिजहरू, गभर्मेन्ट फेसिलिटिजहरू, हक अधिकारहरू, सहुलियतहरू, त्यो चाहिँ कन्टिन्यू पाउनुपर्छ। र म चाहिँ एक समयमा यसरी अडवाणीजीहरूलाई पनि रिप्रेजेन्ट गरेको, म भाजपाको दार्जिलिङ जिल्लाको भाइस प्रेसिडेन्ट थिएँ। 1996मा कालिम्पोङ विधानसभाबाट पनि म भाजपाको उम्मेदवार भएर उठेको र हामीले नै पहाडमा त्यो समयदेखि नै एउटा भाजपाको बिउ रोपेको व्यक्तिहरू हौँ हामी। र निश्चय नै हाम्रो बिन्तीलाई अहिलेको प्रेजेन्ट गभर्मेन्टले, भाजपा गभर्मेन्टले, विशेष स्पेसल्ली मुख्यमन्त्री शुभेन्दु अधिकारी सरले सुनिदिनुहुन्छ र विशेष हाम्रो एमपी, दार्जिलिङ एमपी राजु विष्ट सरले पनि यो विषयमा पहल गरिदिनुहोस् भन्ने यही प्रेस मिट माध्यमद्वारा म बिन्ती गर्छु। र होम मिनिस्टर, प्राइम मिनिस्टरले पनि गोर्खाको स्थायी राजनीतिक समाधान गर्ने भन्ने जुन कुरो एउटा घोषणा गर्नुभएको छ र त्यसमा पनि specially Gorkha schedule caste and ट्राइबलाई पनि त्यो एउटा प्रावधानहरू गरेर सुरक्षा दिने भन्ने म अनुरोध गर्छु।
तपाईँले चाहिँ यो जिटिए होस् अथवा यो जुन चाहिँ नयाँ व्यवस्था जुन आउँछ अथवा छुट्टै राज्य भएको खण्डमा चाहिँ तपाईँले कति पर्सेन्ट जस्तो चाहिँ रिजर्भेसन चाहनुहुन्छ एससी एसटीमा
हजुर, एज पर तपाईँको 2011को सेन्ससमै हामी 17% हिलमा सिड्युल कास्टहरू छ। प्रेजेन्ट त अब सेन्सस भएको छैन। अब प्रेजेन्ट सेन्ससमा गभर्मेन्टले कस्तो प्रकारले हाम्रो एक्जिस्टिङ पपुलेसन छ, रिजर्भेसन भनेपछि त त्यो एज पर पपुलेसन फिगरको आधारमै हुन्छ र जति छ त्यही आधारमा चाहिँ पाउनुपर्छ भन्ने चाहिँ हामी भन्छौँ।
पपुलेसन?